गाइस, कलेज आइसकेँ म चाहिँ कृष्णासँग होइन, कृष्णा।
12 सिद्धियो, उज्जवल भविष्यको शुभकामना।
आज एक्लो समय भन्ने भोलि दुःखको समय र पर्सि सुखको समय पनि पक्कै तिम्रो जीवनमा आउनेछ।
बाई बाई, राम्रोसँग सबजना।
हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल कृष्णा मालमा। अनि आज पनि म आइसकेको छु नयाँ भ्लग लिएर तपाईँहरूको सामने। सबैजना एकदमै सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै आजको भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ लाइक अब क्लास 12 को सक्यो, आजबाट क्लास 12 सक्यो होइन, end of the era of class 12। अनि हिजोसम्म चाहिँ मेरो भाइभा थियो होइन। तपाईँले अस्तिको मेरो भ्लग हेर्नुभएको थियो भने त थाहा छँदै नै छ होला तपाईँहरूलाई मेरो भाइभा चलिरहेको थियो भनेर। अनि हिजो चाहिँ सबै सब्जेक्टको भाइभा सक्यो। अनि आज चाहिँ अब फोटो सेसन अनि क्लास 12 को लास्ट डे होइन। अनि अहिले चाहिँ ठ्याक्क 5 बज्यो, अब म उठेपछि 10-15 मिनट भयो क्या। अनि भ्लग स्टार्ट गर्नुपर्छ भनेर अनि स्टार्ट गर्दैछु साथीहरू। होप आज रमाइलो हुने नै छ होला। अनि आज भिडियोको फर्स्टमै तपाईँहरूले पुरा के अरे तपाईँहरूले भिडियोलाई फर्स्टमा लाइक गरेर भिडियो हेर्नु होला होइन। अब कहिलेकाहीँ बिर्सिन्छ नि त लाइक गर्छु भन्दा भन्दै पनि, त्यही भएर चाहिँ लाइक गर्नु, सब्सक्राइब गर्नु अनि कमेन्ट गर्नु होला भन्दै अब चाहिँ म ड्रेसहरू मिलाउँछु, किनकि हिजोको ड्रेस आउने बित्तिकै मैले सर्टहरू धोएको चाहिँ धोएपछि कहाँ राखेँ नि थाहा भएन क्या, त्यही भएर sort it and
Guys, college आइसकेँ म चाहिँ कृष्णासँग होइन, कृष्णा म बाबा। अहिले त कोही आएको छैन, हाम्रो क्लासमा खाली छ। Last day, wow.
के भन्नु न यता?
ल, राम्रोसँग पढ्ने, 12 सिद्धियो, उज्जवल भविष्यको शुभकामना।
धन्यवाद।
जो राम्रो मान्छे छ, राम्रोसँग पढ्ने, हस्, मेहनत गरेको।
हस् सर, welcome.
अगाडि बस्न हल्ला भयो क्या धेरै। हामी साइलेन्स बसौँ। भनिएको व्यक्ति, आज खास भनिएको व्यक्ति भोलि खास नहुन पनि सक्छ। आज खास भनिएको व्यक्ति भोलि खास नहुन पनि सक्छ। आज दिनकै भेटिएको साथी भोलि फेरि भेट नहुन पनि सक्छ। आज दिनै पछि हुने च्याट कुराकानी, आज दिनै पछि हुने च्याट कुराकानी भोलिदेखि नहुन पनि सक्छ, सुनसान हुन पनि सक्छ। आज एक कल एक म्यासेजमा हुने भेट भोलि तिम्रो हजार पुकारको बावजुद पनि नहुन सक्छ।
राम्रो, एकदम राम्रो।
आज एक कल एक म्यासेजमा हुने भेट भोलि तिम्रो हजार पुकारमा पनि नहुन सक्छ। आज तिम्रो हरेक पलमा हुने व्यक्ति भोलि तिमी एक्लो हुँदा साथमा नहुन पनि सक्छ। आज एक्लो समय भन्ने भोलि दुःखको समय र पर्सि सुखको समय पनि पक्कै तिम्रो जीवनमा आउनेछ। सिर्फ तिमी एक्लै बाँच्न सिक, एक्लै हाँस्न सिक, समयले पक्कै पनि तिम्रो साथ दिँदै जानेछ। यो चाहिँ यो मैले लेखेको होइन, मेरो मिसेसले लेखेको हो है।
हाम्रो शब्द नमस्कार शब्द हामीले झुकेर गऱ्यौँ भने त्यसले नैतिकता, नैतिकवान हो।
चाँडो समय बित्दो रहेछ, यो 2 वर्ष लगभग सकिएको छ। हामीले तपाईँहरूलाई राम्रो शिक्षा, राम्रो अनुशासन, राम्रो बिहेभियर बनाएको छौँ। एक्जाममा राम्रो गर्नुहोला।
Principal sir, and my dear colleagues, and my dear students.
Today I'm very sad. What are you laughing at?
पछाडि हेर, पछाडि।
तपाईँले गाउनु पऱ्यो है।
ठुलो मान्छे कोही भने साथीसँगै बिताउँछ जिन्दगी जसरी साथी। के लेखेको थियो?
Lots of love लेखेको।
यति धेरै माया गर्दो रहेछ, आज थाहा पाएँ रे क्या।
हेलो, मेरो नामै बिर्सेँ मैले।
तिमीलाई चाहिँ
खै के लेखेको छ? खै तिमीले लेखेको छ।
के हो?
पाउँछ होला।
कुन कुन कलर? पिङ्क कलर छ न?
अलि ठुलो लेख न, बोल्डमा लेखे भए हुन्थ्यो नि त। ल अँ ल निरञ्जना लेख, अलि ठुल्ठुलो छ अझै लेख।
श्रेयाले लेखिदिन्छ हौ ठुलो स्वरले।
एन भन त।
यहाँबाट।
NIRANJANA।
भयो, खतरा भएको छ।
ल ए ल म लेखिदिन्छु। ल ल लेख। वाउ।
खै कहाँ छु म? देखेर यार।
आऊ रोशी भाइ।
म आएर के आएन? म आएछु।
के भन न अब, बोल न।
के भन्ने यार, बाई बाई राम्रोसँग सबजना।
बाई बाई ल।
ओइ नितेश, नितेश।
ल। बाई बाई ल, बाई बाई।
Bye bye.
Bye bye. ल जाउँ अब साथीहरू। हामी चाहिँ यसरी सर्टमा लगाएर कहाँ जाँदैछौँ भन्नुहोस् नि? अब घुम्न जाँदैछौँ, यानि कि बौद्ध। तपाईँहरूले नि कति बौद्ध गएको भनेर ठान्नु होला, तर हामी जाने ठाउँै कहीँ छैन त्यहाँ बाहेक। ऊ दुईजना पछाडि आउँदैछ हौ केटाहरू, अनि हामी चाहिँ जाँदैछौँ। Finally end of the era भइहाल्यो। हामी चाहिँ बौद्ध आइसकेको छौँ। मलाई लाज लागेर बोल्नै गाह्रो भइरहेको छ। भ्लगर मैले आजको दिन चाहिँ खतरा भयो, तर त्यो साथी गीत बजाउँदा चाहिँ मलाई कस्तो क्लास 10को याद आयो गाइस होइन, किनभने त्यो हामी कति मेमोरिजहरू बनाएको थियौँ होइन, त्यही भएर चाहिँ अरू त के भन्नु, खुसी छु म क्लास 12 सकेर। दुईजना हेर्नु नि अगाडि लजाउरीहरू ठुनठुन अगाडि फर्किरहेका छन्, फुटीहरू टुङ टुङ लागेर जान्छ। यता हेर न, लजाएको हेर्नु न, यस्तो नलजाएको भन्छ यसलाई। ल फ्रन्ट क्यामेराबाट गर्छु नि त। ल हेर न अब चाहिँ। हामीहरू चाहिँ बौद्धबाट जाँदैछौँ यसरी। घर आइसकेँ होइन, घर आइसके पनि म ड्रेस चाहिँ चेन्ज गरेको छैन, किनभने मैले चाहिँ एक दुईवटा भिडियोहरू बनाएँ होइन। तपाईँहरूलाई त्यो भिडियोहरू मन छ भने चाहिँ तपाईँहरू टिकटकमा गएर हेर्न सक्नुहुन्छ। मेरो टिकटक अकाउन्टमा मैले मेरो डिस्क्रिप्सनमा छ होइन, मेरो लाइक के भन्छ च्यानलमा छ है, म लिङ्क पनि राखिदिन्छु कमेन्टमा अथवा डिस्क्रिप्सनमा राखिदिन्छु, हेर्नु होला। अनि त्यसपछि अब आजबाट चाहिँ 12 सक्यो, लाइक अब पनि मैले चेन्ज गरेको छुइनँ होइन। अनि के अरे अब आजबाट सक्यो फाइनली क्लास 12। मलाई चाहिँ आज के लागिरहेको छ भने म बिहानै भन्थेँ, बिहान मलाई अलिक ढिला भइसकेको थियो कि कलेज जानलाई। अनि के भएको थियो भन्दाखेरि 11 चाहिँ मलाई होइन, अस्ति भर्खरै म क्लास 11 जोइन गरेको थिएँ ला, अब कता पढ्ने, कुन कलेजमा पढ्ने होला, कस्तो हुन्छ होला साथीहरू, अब त्यहाँको सर म्यामहरू कस्तो हुनुहुन्छ होला भन्ने म यस्तो त्यो टेन्सनमा थिएँ म होइन। लाइक अब हुन्छ नि कलेज जोइन नगरुन्जेलसम्म। तर आज चाहिँ के रियलाइज भयो भने ल मैले यति चाँडो मेरो कलेज सकिसक्यो है, 11 12 सक्यो, अब एक्जाम दिन त मात्रै जाने हो नि त अब त होइन। अनि के ला अब त सक्यो है। अनि म अहिले बाटोबाट आउँदाखेरि पनि सोचिरहेको थिएँ कि अब त सक्यो 11 12, मलाई त अस्ति भर्खरै जोइन गरेको थियो जस्तो लागिसक्यो। अब साथीहरूसँग कस्तो हुन्छ होला है 12 पछि, किनकि अब सुरु भयो नि त हाम्रो जर्नी होइन, अब चाहिँ हाम्रो लाइफ सुरु भयो कि त। अब कति साथीहरू विदेश जाने होला पढ्नको लागि, कति ब्याचलरिङ गर्नलाई कुन प्रदेशमा जानुहुन्छ होला, कति के के हुन्छ होइन, अब त्यो आफ्नो ठाउँमा। अनि यति सानो यति 2 वर्षको समयमा पनि साथीहरूसँग एकदमै रमाइलो भयो, टिचर्सहरूसँग पनि एकदमै फ्रेङ्क भयो, लाइक फ्रेन्डली भयो टिचरहरूसँग पनि होइन। अनि टिचरहरू पनि एकदमै सपोर्टिभ हुनुहुन्थ्यो, त्यस लाइक अब पढाइको कुरामादेखि लिएर हरेक कुरामा। अब पढाइमा त एभ्री टिचर सपोर्टिभ भए नै हुनुहुन्छ, हुनु नै हुनुहुन्छ, तर पढाइ बाहेकको पनि टिचरहरू एकदमै सपोर्टहरू गर्ने हुनुहुन्छ होइन। अनि साथीहरू पनि अब एकदमै राम्रो पाएको छु मैले चाहिँ होइन कलेजमा प्लस टूमा। अनि अब यो भिडियोबाट तिमीहरूले भिडियो हेर्छौ भने गना मिस you all है। अनि यो लेखेको चाहिँ अब यो अहिले पछि सरबाट पढ्नुपर्छ, को कोले के के लेखेको छ थाहा छैन गाइज। यसरी के।
केही थाहा छैन, के के लेखाएको छ थाहा छैन, अब एकछिनमा पढ्नुपर्छ। अनि मलाई चाहिँ के भएको थियो भने त्यहाँ आज त्यहाँ हलमा के अरे साथी गीत बजाउँदाखेरि चाहिँ मलाई क्लास 10को कस्तो याद आएको छ। किन भन्दाखेरि चाहिँ क्लास 10मा चाहिँ अहिले पनि छ त्यो साथीहरू हाम्रै कलेजमा, यही कलेजमा पनि छ सलोनहरू होइन, म नाम भन्छु सलोन स्वप्निलहरू पनि पहिला हामी स्कुलदेखि पढ्दै आएको साथी हो क्या हामी चाहिँ। अनि अहिले पनि छ। अनि उनीहरूले नै म्युजिकहरू बजाएर ए साथी तिमी भन्दाखेरि चाहिँ maybe I was the first है, म रोएको थिएँ क्या फर्स्टमै, सबभन्दा रोक्ने फर्स्टमै मै थिएँ क्या। प्रोग्राम स्टार्ट हुनुभन्दा अगाडिदेखि नै रोएको थिएँ क्या म चाहिँ। किन रोएको थिएँ भन्दाखेरि चाहिँ अब साथीहरू छुट्छ, अब त्यो बच्चैदेखि सँगै पढिरहेको साथीहरू छुट्छ, अब उनीहरूसँग बिताएको हरेक मेमोरिजहरू हुन्छ नि त, लाइक पढ्न साथीसँगै क्लासमा पढेर बसेर पढ्ने खाने होइन। इभन त तपाईँहरूलाई आज म भन्छु होइन, हामी 10 क्लासमा हुँदाखेरि खान्थ्यौँ कि क्लासमा, क्लासमै खान्थ्यौँ हामी। लाइक अब सर म्यामहरूले पढाइरहनु भएको छ भने पनि हामी खान्थ्यौँ क्या, अलिअलि त्यस्तो खान्थ्यौँ, त्यो मेमोरिज थियो। हल्ला गर्ने, एकअर्कालाई फसाउने, सर तपाईँले होमवर्क चेक गर्ने भन्नुभएको थियो, म्याम तपाईँले होमवर्क चेक गर्ने भन्नुभएको थियो भन्दै फसाउने, त्यो मेमोरीहरू चाहिँ सबै यादगार भयो अहिले। अहिले अब टर्न ब्याक गरेर हेर्दाखेरि चाहिँ अब त्यो एउटा जस्ट फोटोमा मात्र सीमित छ नि त, फोटो भिडियो मात्रै। अनि जति पनि अब हामी जहाँ पुगे पनि सधैँ मनमा रहिरहन्छ स्कुलको साथी पनि कलेजको साथीहरू पनि, सबैलाई भिडियोमा चाहिँ धेरै धेरै माया अनि धेरै धेरै धन्यवाद पनि होइन। मिठो पल अझै त्यो 11 12को पल अझै मिठो बनाइदिएकोमा। अनि त्यही हो, अरू त अब के भन्नु, यति हो। अब सबैजना जहाँ गए पनि साथीहरूलाई नबिर्स्यौँ होइन। त्यही हो। अब let's change the dress. म त खाजा खाँदिनँ साथीहरू, त्यहाँनिर किमा नुडल्स पिज्जाहरू खाएको है। मेरो त पेट यस्तो फुट्ला जस्तो भएको छ, यस्तो फुट्ला जस्तो भएको छ त्यो खाएर। So let's change the dress. गरिमा पनि आज खै कहाँ गएको चाहिँ, गरिमा आएपछि थाहा हुन्छ है गरिमाको चाहिँ। कहाँ गएको अरे आज?
गाइस, हामी चाहिँ यो स्कुलको नाम हेर्नु,
Premier International School.
Premier स्कुलले होइन हामीलाई जाने बेलामा के दिएको म हजुरलाई देखाउँछु होइन। यो उनीहरूकै स्कुलको यो कपी, अनि यो उनीहरूकै स्कुलको यो ब्ल्याक पेन, अनि हुँदा हुँदै उनीहरूकै स्कुलको यो किरिङ पनि दिएको के।
हो र? वाउ, राम्रो रहेछ त्यो चाहिँ।
गाइस हेर्नु न कस्तो राम्रो छ। अनि यहाँनिर लेखा ग्रेटनेस बिङ here भन्ने।
ल अरू किन गएको रहेछ?
के भन्छ त्यो स्कुलको एक्जिबिसनले होइन, त्यो स्कुल आइबी हो के।
ए
अहिले हाम्रो स्कुल आइबी बन्न लाग्छ, जस्तै त्यो थिङ्कर भनेको सोच्नु त्यसरी होइन, आइबी बन्न लाग्छ। अनि त्यो आइबी स्कुल हो के। अनि त्यहाँनिर आयो गएर आइबीको यस्तो हुन्छ, वाइपिबीको भनेर देखाउन लागेको थियो।
त्यही भएर बोलाएको। यो चाहिँ यहाँनिर यो कपीमा चाहिँ पहिला स्कुलको सर म्यामहरूलाई पनि मैले लेख्न लगाएको थिएँ क्या। अनि कुनै कुनै साथीहरूको पनि यहाँ थियो होइन, अनि यहाँ सर म्यामहरूको छ। अनि आज चाहिँ मैले अब आफ्नो क्लोज फ्रेन्डहरूलाई चाहिँ लेख भनेको थिएँ क्या, अब जे लेखे पनि हुन्छ भनेको थिएँ। सो let's read this. मेरो घाँटी के भएको है, दुख्यो जस्तो भइरहेको, चिच्याएको थियो नि त, त्यही भएर let's read this. के के लेखाएको छ थाहा छैन है। यो चाहिँ श्रेयाको रहेछ है साथीहरू। ओ श्रेया, तिमीले त इमोसनल कर दिया। ओके, कस्तो राम्रो लेखाएको रहेछ श्रेयाले। ओ my God, निरञ्जनाले त सबभन्दा लामो लेखाएको रहेछ। ओके, ल लेट्स पढौँ है। मेरो त घाँटी उयो भयो, मैले मनमा नै पढिरहेको छु है साथीहरू। ओ my God, यो दुवैजनाले कस्तो राम्रो लेखेको हौ। Now let's read of Roshni है। मैले त्यति धेरैजना लेख्न लगाएको छैन होइन, त्यो टाइमै नपाएर पनि मैले अलिक जस्ट उनीहरूलाई चाहिँ लेख भनेको थिएँ। Now let's read of Roshni. Okay Roshni. Okay, now this is the last one of Christina होइन। चारजनाको मात्रै लेखेको रहेछ, अरूको चाहिँ अब त्यो टाइम नभएर हो, केही छैन। Now let's read of Christina. ल यति नै चारजना कस्तो राम्रो लेखेको रहेछ होइन, चारैजनाको कस्तो राम्रो लाग्यो मलाई एकदमै। अब त्यो के लेखेको छ भन्दा चाहिँ उनीहरूले अब राम्रै लेखेको छ होइन। अनि त्यही हो, अब त्यो उयसमा करार होला, मेरो घाँटी खोकी पनि लागिरहेको थियो होइन, त्यही माथि अलिकति घाँटी बसे बसे जस्तो फिल आइरहेको छ कि मलाई होइन। अनि अब 12 पो सक्यो त, एक्जाम त बाँकी छ नि त 12को होइन, पढ्नु त पऱ्यो नि। अब 12को एक्जाम आउनु अझ आज कति गते हो घरिमा, कति गते हो आज?
आज 20 गते, आज 20 गते हो होइन। अनि 20 गते भनेपछि अब 21, 22, कति बाँकी छ अझै? त्यस्तै 10, 20, 20-21 दिन जस्तै बाँकी छ होला हाम्रो बोर्ड आउनको लागि। अनि अब अझै पनि इनफ टाइम छ हामीले पढ्यो भने होइन। अनि त्यो अब पढेर अब भिडियोहरू पनि एडिट गर्छौँ। कति बज्यो अहिले? 4 बजिसकेछ। अनि आजको दिन अलि त्यसै रमाइलो भयो, यादगार पनि भयो। सबै साथीहरूसँग, सर म्यामहरूसँग होइन, भिडियोहरू, फोटोहरू, मेमोरिज बनायौँ। अनि त्यही हो, अब तपाईँहरूलाई भ्लग कस्तो लाग्यो होइन, अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै आजको भ्लगमा एन्ड गर्न चाहन्छु साथीहरू। Bye bye everyone, lots of Maya. Don't forget to like, comment, subscribe and share.